ॐ रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामेणाभिहता निशाचरचमुः रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं रामे चित्तलयः सदा भवतु मे भो राम मामुद्धरः। नमस्कार। हिमालय टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम ग्रहगोचरमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2070 साल वैशाख 14 गते शनिबार, वैशाख कृष्ण द्वितीया तिथि, तदनुसार सन् 2013 अप्रेल 27 तारिक। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज कृषिबाट आंशिक लाभ मिल्ने देखिन्छ भने चन्द्रमा र शनिको प्रभावले विदेश यात्राबाट महत्त्वपूर्ण उपलब्धि प्राप्त हुने देखिन्छ। बृहस्पतिको प्रभावले शैक्षिक, प्रशासनिक र कूटनीतिक क्षेत्र सफल रहनेछ। बुधको प्रभावले व्यापार व्यवसायमा फाइदा हुने देखिन्छ। राहुको कारणले तपाईँ अचानक दुर्व्यसनमा फस्ने सम्भावना पनि प्रबल रूपमै रहेको छ। साथै रोगले पनि सताउनेछ। शुक्रको कारणले स्त्रीबाट घात हुनेछ, दाँतको समस्याले सताउनेछ र मानसिक अस्थिरताले राम्रोसँग डेरा जमाउनेछ। रातो र पहेँलो रङको कपडा लगाउनु तपाईँलाई राम्रो हुनेछ आज। साथै लक्ष्मीनारायणको पूजा अर्चना गरे आजको दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज पारिवारिक जमघटमा दिन बित्ने देखिन्छ। बोलीको अत्यन्त राम्रो प्रभाव पर्नेछ भने नयाँ साथीभाइसँग घनिष्ठता पनि बढ्ने देखिन्छ। राशि स्वामी शुक्रको प्रभावका कारणले स्त्रीबाट भाग्य उदय हुनेछ र बुधको प्रभावले रोजगारको अवसर प्राप्त हुनेछ, तर त्यसलाई सही तरिकाले सदुपयोग गर्न भने शनिको कारणले गाह्रो पर्नेछ तपाईँलाई। राहुको प्रभावले यात्रामा सरिक बनिनेछ, तर त्यति फलदायी भने हुँदैन। मङ्गलको कारणले जग्गा जमिन सम्बन्धी कारोबारमा मध्यम प्रगति बन्नेछ। विद्याको प्रभाव राम्रो हुनेछ। सेतो र हरियो रङ तपाईँलाई आज शुभ मानिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज राशि स्वामी बुधको प्रभावले तपाईमा दूरदर्शिता वृद्धि हुनेछ। सूर्यको कारणले मान सम्मान प्राप्त हुनेछ। चन्द्रमाले तपाईमा केही मनोबलमा वृद्धि गराउनेछ। साथीभाइहरूको सहयोग यथेष्ट मात्रामा मिल्नेछ भने शत्रुहरू परास्त हुनेछन्। राजनीतिमा सफल बनिनेछ। विवेकको सही प्रयोगले गरेको कामबाट प्रशस्त मात्रामा प्रशंसा कमाइनेछ। विदेश यात्राको अवसर मिल्नेछ। पहेँलो र रातो रङ तपाईँलाई राम्रोसँग फाप्ने देखिन्छ आज। तपाईँको आजको दिन अनुकूल नै मानिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विद्या तथा पराक्रममा वृद्धि हुनेछ। धर्म कर्ममा मन लाग्नेछ। चौतर्फी रूपबाट आम्दानी हुनेछ। बोली वचनमा सजग हुनुपर्नेछ। राजनीतिमा सफल बनिने देखिन्छ। पठन पाठन पनि सफल रहनेछ। जोस जाँगर बढेर जानेछ। पारिवारिक कलह समाप्त हुनेछ। यात्रा सफल रहनेछ। मनोबलमा पनि वृद्धि हुनेछ। कर्कट राशिका लागि आजको दिन राम्रै मानिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज राशि स्वामी सूर्य र राहुको कारणले अनावश्यक पीडा हुने देखिन्छ। साथै बोलीले गर्दा पनि पछुताउनु पर्नेछ। साथै पैतृक सम्पत्ति सम्बन्धी विभिन्न प्रकारका झमेलाहरूमा पनि पर्ने देखिन्छ। प्रशासनिक र आर्थिक क्षेत्र भने अत्यन्त मजबुत बन्नेछ। वैदेशिक यात्रा मध्यम खालको रहेको छ। व्यापारिक तथा व्यावसायिक कार्यबाट आंशिक रूपमा मात्रै लाभ मिल्ने देखिन्छ। कलाकारिताबाट भने सन्तुष्टि नै मिल्नेछ। जे होस्, तपाईँको आजको दिन मध्यम मानिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज पराक्रम बढ्नेछ। मान सम्मान पनि प्राप्त हुनेछ। विद्यामा पनि आज सफल बनिने देखिन्छ। साथीभाइहरूको यथेष्ट मात्रामा सहयोग पाइनेछ भने यात्रामा सरिक भइनेछ। शत्रुहरू नासिनेछन्। भाग्यले साथ दिनेछ। मातापिताबाट सुख मिल्नेछ। चन्द्रमाले तपाईँको मनोबल प्रशस्त मात्रामा बढाउनेछ। तपाईँको आजको दिन सफल मानिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज काम कारबाहीमा अनेक प्रकारका अवरोधहरू सिर्जना हुनेछन्, तर तपाईँको स्वविवेकले गर्दाखेरि त्यसबाट सजिलै पार पाउन भने सकिनेछ। परिश्रमको फल सहजै प्राप्त हुनेछ। वैदेशिक यात्राबाट राम्रो लाभ मिल्ने देखिन्छ। लेनदेनको काममा भने एकदम सजग रहनुहोला। स्वास्थ्यमा पनि विचार पुर्याउनु पर्नेछ। विवेकको सही प्रयोग राम्रोसँग गर्नको लागि तपाईँले आज देवीको उपासना गर्नुपर्नेछ। पठन पाठनमा भने राम्रोसँग प्रगति हुनेछ। विपरीत लिङ्गीप्रतिको आकर्षणले तपाईँमा बेचैनको स्थिति उत्पन्न गराउनेछ। जे होस्, तपाईँले देवीको वन्दना गरे आजको दिन राम्रो तरिकाले बिताउन सक्नुहुनेछ।
वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज राजनीतिमा विशिष्ट स्थान मिल्नेछ। व्यापार व्यवसायमा राम्रो प्रगति हुनेछ। चौतर्फी रूपबाट पनि आम्दानी हुनेछ। मनोरञ्जनमा दिन बित्नेछ। पठन पाठनमा निकै राम्रो प्रगति हुनेछ। थोरै श्रमले सफलता पनि धेरै नै हात लाग्ने देखिन्छ। तर तपाईँले जोगाएका धनमालहरू नष्ट हुन सक्छन्, हराउन सक्छन्, विचार गर्नुहोला। आफ्नो हठलाई त्याग गर्नुहोस्। मानसिक अस्थिरता बढ्नेछ, त्यसैले विवेकको सही तरिकाले प्रयोग गर्नुहोस्। तपाईँको आजको दिन गणेशजीको वन्दना गरी शुभ बन्नेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज सन्तानसँग प्रसन्न बनिनेछ। पराक्रम बढ्नेछ। मनोबल पनि अत्यन्त उच्च रहनेछ। अरूको यथेष्ट सहयोग प्राप्त हुँदा हुँदै पनि त्यसबाट सही फाइदा लिन भने तपाईँलाई गाह्रो पर्नेछ। धर्म कर्ममा मन जानेछ। अध्ययन अध्यापन पनि सफल रहनेछ। यात्राबाट सोचे अनुरूप फाइदा मिल्ने देखिन्छ। सरकारी कामकाजमा लागेकाहरूका लागि आज केही अपजस बेहोर्नु पर्नेछ। तपाईँले आज कुलदेवताको वन्दना गर्नुपर्नेछ। सो गरे मात्रै दिन सही तरिकाले बिताउन सक्नुहुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विवेकको सही प्रयोग हुने देखिन्छ। आर्थिक कारोबार पनि राम्रो रहनेछ। राजनीतिमा सम्मान मिल्नेछ भने बोलीमा मिठासपन छाउने देखिन्छ। बौद्धिक चतुरताले गर्दा अरूमाथि राम्रो प्रभाव पर्नेछ। अचानक तपाईँको मनोभावना परिवर्तन हुन सक्छ। यात्रामा मन जानेछ। जग्गा जमिन जोड्ने राम्रो योग गुम्न सक्छ, विचार गर्नुहोला। सन्तानबाट भने सन्तुष्टि मिल्नेछ। शैक्षिक क्षेत्र पनि सफल बन्नेछ। तपाईँले पनि आज देवीको र गणेशजीको वन्दना गर्नुपर्नेछ। सो गरे मात्रै दिन सही तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि राशि स्वामी शनिको कारणले तपाईँलाई पद प्रतिष्ठाहरू मिल्नेछ। विद्या बुद्धि र विवेकको प्रयोगले सोचे जस्तै फाइदा पनि प्राप्त हुने देखिन्छ। राज्यको तर्फबाट कतै मान सम्मान मिल्नेछ त कतै त्यसको अपमान पनि नहोला भन्न सकिन्न। विचारमा भने कमजोर हुनुपर्नेछ। स्वास्थ्यको सम्बन्धमा एकदम शरीर मजबुत नै बन्नेछ। आजको दिन बोलीको राम्रो प्रभाव पर्नेछ। साथै अध्यात्मतिरको झुकावमा पनि वृद्धि हुनेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। महाकाली र महालक्ष्मीको वन्दना गर्नुहोस्। दिन अत्यन्त उत्तम बन्नेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावका कारणले प्रशस्त मात्रामा आम्दानी बढ्ने देखिन्छ। पराक्रम र पौरखको चारैतिरबाट प्रशंसा पनि हुनेछ। चोटपटकको प्रबल सम्भावना रहेको छ, त्यसमा भने एकदम सजगता अपनाउनुहोला। पठन पाठनमा प्रगति नै हुनेछ। टाढाको यात्रा अत्यन्त अनुकूल रहेको छ। मानसिक सन्तुष्टि पनि मिल्ने देखिन्छ। जग्गा जमिन सम्बन्धी कारोबारले फसेको पैसा उठ्ने सम्भावना कमै मात्रामा मात्रै देखिन्छ। त्यसैले एकदम सजगता अपनाउनुहोला। तपाईँको आजको दिन मध्यम खालको रहेको छ। दर्शकवृन्द, आजलाई ग्रहगोचर कार्यक्रम यति नै। भोलि फेरि यसै समय कार्यक्रम ग्रहगोचर लिएर हामी यहाँहरूको टेलिभिजन सेट अगाडि उपस्थित हुने नै छौँ। वास्तवमा राशिफल जस्तो भने पनि आफूले गर्दै गरेको काम कर्तव्यप्रति अटल आस्था अनि दृढ विश्वासका साथ अगाडि बढिरहनुहोला। हाम्रो कार्यक्रमको लागि यहाँहरूको कुनै जिज्ञासा तथा सल्लाह सुझाव केही छ भने लेखी पठाउन नभुल्नुहोला। त्यसको लागि हाम्रो पोस्ट बक्स नम्बर रहेको छ 3913 मध्य बानेश्वर काठमाडौँ। त्यस्तै हाम्रो इमेल ठेगाना रहेको छ कार्यक्रम ग्रहगोचर@himalayatv.com। दर्शकवृन्द, यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। समय आपसी सद्भाव र आपसी भाइचारामा व्यतीत होस्। हेर्दै गर्नुहोस् समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजन। जय हो।